Hello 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 everyone, good morning। सबैजनालाई स्वागत छ सबी चामलिङ च्यानलमा। धेरै दिन पछाडि साथीहरू भिडियो बनाउन लागिरहेको छु। हजुरहरूले बिर्सी पनि सक्नुभयो होला है सबी चामलिङ भ्लगलाई, किनभने भिडियो नै अहिले लगाएको छैन नि त मैले, लगभग 2 हप्ता हुन आँटिसक्यो होला। अनि रेगुलर भ्युवर्सहरूलाई सरी भन्न चाहन्छु, कारण चाहिँ अब आफ्नै व्यस्तताले गर्दाखेरि भिडियोहरू बनाउन पाइरहेको थिइनँ, भ्याइरहेको थिइनँ। अनि सबैलाई फेरि पनि स्वागत गर्दै आज के कस्तो भिडियो बन्छ हेरेर इन्जोय गर्नुहोला है त। अनि तपाईँहरू के के गर्नुहुँदैछ? अनि हाम्रो चाहिँ दैनिक जीवन त्यस्तै चलिरहेको छ साथीहरू, सधैँ जस्तै। अनि अस्ति हुँदै देखाएको के अरे यो लसुनहरू पनि यत्रो यत्रो भइसक्यो होइन। हाम्रो बारीमा अस्ति नै कत्रो कत्रो देखाएको थियो होला, अहिले हेर्नुहोस् त यत्रो यत्रो भइसक्यो। यसरी कोपीहरू पनि फलेको छ थुप्रै। काउली फ्लावरहरू चाहिँ हामीले खाइसक्यौँ, आफ्नै बारीको काउली फ्लावरहरू। सिजनको बेला चाहिँ सागसब्जीहरू सबै आफ्नैमा हुन्छ होइन, तपाईँहरूलाई थाहा छँदैछ। जसले चाहिँ भिडियोहरू हेर्नुहुन्छ, हेर्नुहोस् त काउली फ्लावरहरू यी आफूलाई पुग्ने चाहिँ प्रशस्त मात्रामै हुन्छ हामीसँग अब सिजनलहरू चाहिँ होइन। तर पनि के गर्नु, आफूसँग जे छैन त्यही चाहिँ खान मन लाग्छ होइन, नहुँदा आफूसँग भएको चाहिँ खान मन लाग्दैन। यहाँ हेर्नुहोस् त यता पनि फलिरहेको छ। अनि त्यस्तै त्यस्तै छ साथीहरू। अनि अडेनियमहरूलाई मैले अस्ति नै यहाँ रिपोर्टिङ गरेर मतलब माटो चेन्ज गरेर यसरी त्यतिकै राखेको छु घाममा। यसलाई फुल सनलाइट चाहिन्छ नि त, त्यसको कारणले गर्दा। अनि यस्तो यस्तै छ है साथीहरू। अनि बोडीहरू अस्ति हुँदो अलिअलि फल्दैछ भनेको थिएँ, यहाँ हेर्नुहोस् त यसरी झपझप फलिसक्यो, फल्दैछन्। अनि त्यसै गरेर यता पनि बोडीहरू फल्दैछ, सिमीहरू फल्दैछ। अनि त्यस्तै त्यस्तै छ साथीहरू। यता चाहिँ मामुले आज पनि स्टार्ट गर्नुभयो कुखुरा ढालेर होइन, जाडोमा मात्रै नभएर हल्का हल्का जाडो जाडो नै छ।
जाडो जाडै छ आज त।
अनि यसरी सुरु गरिसक्नुभयो। कति दिन पछाडि भिडियो बनाउँदैछु है। लै लै कुखुरा ढाल्नुहुन्छ मामुले, चटक्क बनाउनुहुन्छ नि त आगोमा पोलेर साथीहरू।
कुखुरा ढाले।
आगोमा पोलेर अलिक झरर बल्ने चाहिँ लाउनु पर्थ्यो कि उयोहरू। ल है ल, अब एकछिनमा खाने हो। अब यस्तै यस्तै छ हाम्रो जीवनहरू साथीहरू। तपाईँहरूको के कस्तो छ? बिर्सिसक्नु भयो होला। सर्ट भिडियोहरू चाहिँ अलिअलि लाउँदैछु फुल प्लान्टहरूको, त्यस्तै त्यस्तै छ है। अनि अब भोलि चाहिँ फेरि हामी चल्ला लाउनेवाला छौँ। अब कतिवटा पो रह्यो मामु कुखुरा? छवटा, छवटा, छ सातवटा रहेको छ अब चाहिँ। खै छ सातवटा कुखुराहरू कति, 2 4 खोइ 5 4 5 छवटा छ क्यार। आज एउटा फेरि ढालियो क्यार। अनि यति गर्दा गर्दै अब फेरि अर्को लटको ल्याउनु पर्ने हुन्छ, सानो लटको। मतलब अब भोलि सोमबार सोमबार चाहिँ यहाँ हवाई चोकमा ल्याउँछ नि त कुखुराको चल्लाहरू, त्यस कारणले गर्दाखेरि अब फेरि भोलि लिएर लाउनु पर्ने छ। यस्तो यस्तै छ, कुखुरा पोलाइ हुँदैछ यता। ल है ल।
यस्तै छ हाम्रो, जाडो पनि लाग्छ, आगो पनि ताप्नु,
आगो पनि ताप्नु, उयो पनि गर्नु,
तरकारी पनि हुन्छ।
ल है ल साथीहरू, मामुले आज नि तिते पनि राख्ने। यो तिते तपाईँहरू गाउँघरमा त जसलाई पनि थाहा छ, तिते सिते राखेर होइन खाने चलन छ। हाम्रो पनि प्रायः चाहिँ निकाल्नुहुन्छ मामुले जहिले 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 कुखुरा ढालेको बेला चाहिँ। किनभनेदेखि यो टक्कसँगले आगोमा पोलेको तिते सिते लगाएर टक्क पकाएर खाँदा चाहिँ, सुप खाँदा चाहिँ ढाडसाड दुखेको, जिउसिउ दुखेको पनि निको हुन्छ अरे भन्छन्, त्यसको कारणले गर्दा। ओहो यस्तै यस्तै छ। अनि जाउँ जाउँ साथीहरू उतातिर हेर्नलाई। ओहो धुवा पो भयो त हौ। अनि साथीहरू हाम्रो सुँगुर त अझैसम्म एउटा चाहिँ बाँकी रहेको छ है। लै लै यो एउटा छ। अब एउटा चाहिँ घरमै, यो चाहिँ घरमै पछि व्यवस्था गर्नुपर्छ जस्तो छ ढालेर। अब ए यता त छैन रहेछ। अनि त लै लै अस्ति त त्यहाँ कति हुन्थ्यो है सुँगुरहरू, छैन। मेरो सुँगुरको भिडियो हेर्ने साथीहरू निराश हुनुभयो होला। ल है ल, सबी चामलिङ भ्लगमा सुँगुरको भिडियोहरू आउँथ्यो, आउन छोरो भनेर। के गर्नु, यस्तै रहेछ जिन्दगी। आया साथीहरू एउटा मात्रै बाँकी छ। अनि यता खाली खाली छ। लै लै ल है ल, यी अहिले चाहिँ यतै डरमहरू चाहिँ राखेको छ, सुँगुरको चारो राख्ने डरमहरू। अस्ति चाहिँ पर थियो नि त। यता पनि खाली छ, यता पनि खाली छ। अनि कार्टुनहरू छ यो फुल प्लान्टहरू उयो गर्नको लागि। यता पनि त्यत्तिकै गान्द्राङ गुन्द्रुङ।
यो कार्टुनहरू राखेको छ। हामीलाई कार्टुनहरू चाहिँ प्रशस्त मात्रामा चाहिन्छ नि त साथीहरू। अब कार्टुन किन चाहिन्छ भनेर आज मात्रै हेरिराख्नु भएको साथीहरूलाई त थाहा छैन होइन, के को लागि यत्रो कार्टुन चाहिन्छ भने हामीले चाहिँ साथीहरू फुल प्लान्टको बिजनेस स्टार्ट गरेको छौँ होइन। भर्खर भर्खरदेखि चाहिँ फुल प्लान्टको बिजनेस स्टार्ट गरेकोले हाम्रो सुँगुर पालन पनि अब चाहिँ लगभग क्लोजकै स्थितिमा आएको छ, क्लोज नै गरेको। नत्र भने चाहिँ साथीहरू हामीले यो सुँगुर खोरमा चाहिँ टन्नै सुँगुरहरू लगाएको थियो नि त, लगाएको थियौँ। अनि अहिले चाहिँ घटाएर लगभग एउटा मात्रै रहेको छ। एउटा पनि त्यो अस्ति हुँदो अलिक लुते भएर चाहिँ नबेचेको नि त, त्यसको कारणले त्यो मात्रै छ अहिले त। अनि यस्तो यस्तै छ। यता चाहिँ मैले के अरे मदर प्लान्टको लागि कुनै कुनै चाहिँ सारिराखेको छु फुल प्लान्टहरू। यो जरबेराहरू अस्ति नै हामीले किनेर ल्याएको थियौँ, अनि त्यो जरबेराहरू पनि अहिले यसरी मैले सारेर, अनि हंसराज फुलहरू, बेगमबेलीहरू त्यस्तै त्यस्तै छ साथीहरू। अनि बेगमबेलीको उयोहरू, बेगमबेलीकै बोटहरू, अनि यो वाला भेराइटीको एकदमै राम्रो चित्रा भेराइटीको है। हेर्नुहोस् त साथीहरू कस्तो राम्रो छ चित्रा भेराइटीको बेगमबेलीहरू। हामीले थुप्रै सेल गऱ्यौँ, थुप्रै बेच्यौँ, अनि थुप्रै लिएको थियौँ नि त। अनि यिनीहरू यो चाहिँ एकजना सिस्टरले राखिदिनु भनेर राखिदिएको, आज सायद आउनुहुन्छ होला। अरू हामीले पनि थुप्रै रोपेको छौँ, अनि थुप्रै सेल भएर गइसक्यो त्यस्तोवाला। अनि त्यस्तो मात्रै नभएर विभिन्न भेराइटीको अहिले चाहिँ हामीले बेगमबेलीहरू, बगमबेली पनि भन्छ, बेगमबेली, बगमबेली, बोगनबेलिया होइन, जे पनि। अनि कतिले चाहिँ गेट फुल, खै के के भन्दो रहेछ हौ, लहरे फुल, काँडे फुल होइन। अनि त्यस्तो त्यस्तै छ। अब अरू के देखाइदिनु। अनि यता चाहिँ हाम्रो यी साम्राज्य यस्तो भइरहेछ साथीहरू। यहाँ चाहिँ मामुले सबै लस अस्ति नैको भिडियो हेर्नु नहुने साथीहरूले चाहिँ यहाँनिर चाहिँ हाम्रो मामुले सबै के अरे प्याज रोपिदिनु भएको छ। अनि यहाँनिर त्यो घर पनि त्यत्रो भइसक्यो साथीहरू, हाम्रो छिमेकीको घर त्यहाँ बन्दैछ। अनि हेर्नुहोस् है यस्तो यस्तो भइसक्यो यहाँ हाम्रो यहाँ घर अगाडि। अस्तितिर हेर्नुभएको थिएन भनेदेखि अलिकति बारी घुमाइदिउँ फेरि पनि। ल है, के के रोप्नु भएको छ कि मामुले। यो सुँगुरको पुरानो मलहरू यहाँ थुपारेको छ। अनि त्यस पछाडि यहाँ साङ्सु साग, यानि कि लेटुस होइन, काँचै खाने सलाद साग, अनि त्यसै गरेर यहाँनिर यसरी प्याजहरू अनि सागहरू रोपिदिनु भएको छ। यो ठाउँमा त एकदमै बाँझो थियो नि त, बाँझोमा ट्र्याक्टर लगाएर अस्ति भर्खरदेखि चाहिँ मामुले यसरी रोप्नु थाल्नुभएको। आमामा चाइनिज साग त कम्ता निस्केन रहेछ। आमामामामा कति बाक्लो हौ चाइनिज साग त, बाक्लो न बाक्लो उम्रेछ, उम्रिनु चाहिँ हुन्छ कि हुँदैन। यी यसरी सागहरू पनि ठुल्ठुलो भइसक्यो, भित्र पनि छ सागहरू, यता पनि यसरी रोपिदिनु भएको भइ पो हाल्यो, भइ पो हाल्दो रहेछ हौ साथीहरू। गऱ्यो भने त, मेहनत गऱ्यो भने त हुने रहेछ है। ल ल यस्तो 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 छ। ल है ल। अनि हाम्रो घर अहिले यस्तो यस्तै छ। अनि एन्टी लाइट परेर यता चाहिँ अलिक राम्रो देखिँदैन होला। अलिकति हाम्रो अस्ति हुँदो यहाँ रोपेको यो कम्पाउन्डभन्दा बाहिर एरिया अलिकति भिजिट गराइदिनु पऱ्यो। यतातिर अहिले हेर्नुहोस् त कत्रो कत्रो यो फुलिरहेको छ। अब अस्ति मैले कतिवटा चाहिँ टिपेर रिमुभ गरिदिएँ होइन। जब हामी यो मुर्झाउँछ नि त फुलिसकेपछि त्यसलाई चाहिँ फालिदिइहाल्नुपर्छ। जब जब फाल्छौँ तब तब चाहिँ नयाँ नयाँ यसरी कोपिलाहरू बिट्टी टिटी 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 लाग्छ। हेर्नुहोस् त कति ठुल्ठुलो यो के अरे डालिया। गाउँघरमा चाहिँ पहिला लाउरे फुल पनि भन्थ्यो। हामीले यसलाई चाहिँ एक पिन्चिङ गरिदिएको थियौँ। आम्मामा ए कति हो कति अनगिन्ती यसरी आएछ। एक पिन्चिङ जति चाहिँ दियो भने के अरे यो डालियामा राम्रोसँगले अरू चाहिँ धेरै नै आउँछ, अरू धेरै उयोहरू एकै खालको परेछ साथीहरू। यो पनि हामीले नर्सरीदेखि पहिला किनेर ल्याएको थियौँ। ओ सबै प्रायः एकै खालको परेछ हौ, झन् झन् एकै खालको, किनभने त्यति चिनिँदैन नि त फुल ननिस्की त। तर मलाई त एकै खालको पनि राम्रै लाग्छ। त्यति मात्र नभएर यता चाहिँ फुल्दैछन्, यहाँ भर्खर स्टार्ट हुँदैछ। यहाँ चाहिँ अलिकति भेरिगेटेड छ जस्तो छ। अनि यो पनि यो चाहिँ मिठो कलरको डार्क रेड जस्तो छ। यस्तो यस्तै छ। अनि त ल ल ए यहाँ रोज फुलेर पनि झर्नु आँटेछ, यसरी फालिदिइहाल्नुपर्छ यस्तो रोज मुर्झाउनु थालेपछि चाहिँ। अनि है साथीहरू, ए यहाँ फुलेर पनि यसरी टिपेर्दै फाल्नुपर्ने, नभ्याएर के कतितिर भ्याउनु हो साथीहरू काम पनि। तर पनि मलाई चाहिँ इन्जोय नै लाग्छ, मजा लाग्छ, रमाउँदै काम गर्नु मन लाग्छ, त्यही भएर गरिराखेको छु। गरिरहेको छौँ हामी सबैजनाले, हाम्रो परिवारको हरेकको आफ्नो आफ्नै कामहरू छ, मामुको, अर्पणको पापाको होइन, त्यस्तो त्यस्तै छ। अनि त ल ल कम्पाउन्ड बाहिर यसरी फुलेको छ यहाँ कति धेरै। हामीले सिजनल भुइँभरि रोपिदिएको थियौँ कि, सिजनल छरेको 2 दिन 3 दिनमै लगातार 3-4 दिन पानी परेर सबै बगाएर गयो। अनि सबै बगाएर गएर चाहिँ यो वाला पपी भन्छ, यो पपीवाला मात्रै, कतिले चाहिँ कप कप कि के पनि भन्दो रहेछ। यो पपी फुल मात्रै निस्केको थियो। पपी फुल पनि अर्पणको पापालाई चाहिँ मन नपरेर त्यति साह्रो सबै उखालेर फालिदिनु भयो। एक एक दुईवटा मात्रै छ अलिअलि, त्यस्तो त्यस्तो छ। यतापट्टि पनि छन् अलिअलि, त्यस्तो राम्रो चाहिँ छैन। अब सब गार्डन चाहिँ छ हाम्रो भित्र, सब गार्डन भनेर फुल प्लान्टहरू बिक्री गरिरहेको छौँ होइन। फेसबुक मार्फत, टिकटक मार्फत आइराख्नु भएको छ, युट्युब मार्फत पनि अलिअलि, तर पनि त्यस्तै धेरै कलेक्सन चाहिँ छैन, अलिअलि छ। र पनि एकदमै राम्रोसँगले साथ सपोर्ट दिएर धेरैभन्दा धेरै कस्टमरहरूले सम्पर्क गर्नुहुन्छ होइन। म्यासेज बक्स नै भरिराखेको हुन्छ। बिहान उठ्दाखेरि कति धेरै म्यासेज गरिराख्नु भएको हुन्छ उता चितवनदेखि होइन, चितवन, पोखरा अनि त्यस्तै त्यस्तै विभिन्न ठाउँदेखि। तर अहिले हामीले टाढा टाढा चाहिँ डेलिभरी गरेको छैन नि त, त्यस कारणले गर्दाखेरि अब नजिक नजिकको क्षेत्रहरूमा चाहिँ गर्दैछौँ, बिस्तारै गरिन्छ होला भन्ने आशा छ। यस्तो यस्तै छ। अहिले उतापट्टि हाम्रो सब गार्डन चाहिँ देखाइनँ, फुल प्लान्टहरू बिक्री गर्ने ठाउँ भरे भरे सायद म खिच्छु होला। अहिलेलाई चाहिँ यति नै है त, भरे भेटौँला। अनि साथीहरू अहिले चाहिँ दिउँसोको 3:30 भइसकेको छ होइन, खाजासाजा पनि खाइसक्यो। अनि यतिन्जेलसम्म चाहिँ त्यही हो, मेरो चाहिँ अहिले ड्युटी नै त्यही भइरहेछ कि यहाँ सब गार्डनमा बस्यो होइन। अनि टक्कसँगले म्यासेजहरू आउँछ, फोनमा हेऱ्यो, म्यासेजहरू हेऱ्यो, अनि कता कता डेलिभरी गरिदिनु भनिराख्नु भएको हुन्छ, कसैले प्राइस सोधिराख्नु भएको हुन्छ फुल प्लान्टको होइन। अब कति नयाँ साथीहरूलाई चाहिँ थाहा नहोला कि हामीले चाहिँ फुल प्लान्टको पहिला चाहिँ बङ्गुर पालन थियो, अहिले चाहिँ फुल प्लान्टको बिजनेस स्टार्ट गरेका छौँ भर्खर भर्खरै। अनि त्यही कुरा गरिरहेको अहिले मैले। अनि अहिले म त्यही त फेसबुकतिर, टिकटकतिर होइन, अनि युट्युबको सर्ट भिडियोहरूतिर चाहिँ लगाउँछु। अनि त्यो हेरेर चाहिँ हाम्रो धेरैजनाले चाहिँ फुल प्लान्टहरू मन पराउनुहुन्छ होइन। त्यस पछाडि चाहिँ अर्डर गर्नुहुन्छ, अर्डर गरेर चाहिँ टक्कसँगले म्यासेज गर्नुहुन्छ। अनि त्यो हेर्छु ओर्छु, अनि फुल प्लान्टहरू देखाउँछु। त्यस्तो त्यसरी नै समय बितिरहेको छ। र आज पनि धेरै नै अर्डरहरू भएको छ, अहिले म देखाउने छु। अनि आज डेलिभरी पनि थियो, अघि नै गरिदिइसक्नुभयो। अनि यस्तो यस्तै छ। अहिले चाहिँ फेरि हाम्रो यहाँ सब गार्डनमा लगभग अब एक हप्ता भइसक्यो फुल प्लान्ट बेचेको बेचेकै मात्रै छ, लिनु गएको छैन, कलेक्सन गरेको छैन, त्यस कारणले लगभग सकिसकेको छ। अब फेरि रिस्टक गर्ने बेला भएको छ। अब सबै बेगमबेलीहरू चाहिँ बिक्री भएर सकिसकेको छ भन्दा पनि अलिअलि चाहिँ छ। मिनी मिनी साइजको चाहिँ हामी चाहिँ ल्याउँछौँ बढी मात्रामा, डेलिभरी गर्दाखेरि चाहिँ यत्रो यत्रो साइजको एकदम सजिलो पनि हुन्छ होइन, अनि राम्रो पनि हुन्छ नि त। त्यस कारणले गर्दा यत्रो यत्रो साइजको बेगमबेलीहरू यहाँ विभिन्न कलरको छ। अब धेरै भेराइटीको राम्रो राम्रो अझ धेरै सिद्धिसक्यो अब, अनि अलिअलि छ यता फुल प्लान्टहरू। अब हामीले म्यानेज गर्न बाँकी नै छ। यो सबै प्लान्ट्सहरू पनि लगभग सकिसकेको छ। यता अलिअलि अलिअलि छ। यो सिजनल फुलहरू पनि लगभग सकिसकेको छ। अब अलिअलि छ, जे जति छ यस्तो यस्तो नै छ है साथीहरू। यसरी नै यो क्यालान्चोहरू पनि अनि भर्खर स्टार्ट गरेकोले गर्दा धेरै प्लान्टहरू कलेक्सन छैन। अब जति ल्याउँछौँ फेरि सिद्धिहाल्छ नि त। अब ठिक्क ठिक्क ल्याउँदै ल्याउँदै गरेको छ, ठाउँहरू राख्ने ठाउँ छैन, त्यही भएर धेरै अब राख्न पनि अलिकति गाह्रै हुन्छ नि त म्यानेजमेन्ट गर्नलाई। अब बिस्तारै चाहिँ राख्ने। आज यो थुप्रै बिहान पनि गयो यो भेराइटीको, हाइब्रिड भेराइटीको उयोहरू के भन्छ गुलाबहरू, अनि त्यस्तो त्यस्तै छ। अनि यता पनि अलिअलि फेरि राखेको छु, यता पनि बेगमबेलीहरू नै छ। यस्तै यस्तै छ है साथीहरू। अनि तपाईँहरू पनि यसो इटहरी क्षेत्रमा हुनुहुन्छ भने धरानतिर सब गार्डनलाई भिजिट गर्नुहोला। अनि विशेष गरेर होइन टिकटक, ए ल है, टिकटकमा पनि मेरो सब गार्डन भनेर छ उयो आइडी होइन। अनि फेसबुकमा पनि सब गार्डन भनेर छ। फेसबुकमा चाहिँ सब गार्डन भनेर सर्च गर्नुहोला अनि फलो गर्नुहोला है त। अनि त्यस्तो त्यस्तै छ है। ल है ल, अब युट्युबको भिडियो बनाउन चाहिँ ए नि त लै लै बिर्सिसकेछ है सबि चामलिङले भन्नु हुँदै होला। अब के गर्नु, यस्तै छ, व्यस्त भइयो जिन्दगी। यहाँ भेरिगेटेड यस्तो भेरिगेटेड बेगमबेलीहरू टन्नै थियो, लगभग हामीले टन्नै बेचिसक्यौँ यस्तो। अब यति रहेको छ, फेरि रिस्टोक गर्ने बेला भइगएको छ। अनि यस्तो यस्तैहरू छ प्लान्टहरू, अब धेरै त छैन तर पनि अलिअलि जे होस् हामीसँग जे छ त्यहीहरू होइन, ठिकै छ अहिलेलाई, ओके छ त। यस्तो यस्तै छ साथीहरू। अब भिडियो पनि बनाउँदा बनाउँदै त्यत्तिकै लामो भइहाल्छ होइन। आजलाई चाहिँ यति नै बनाउनु पर्ला जस्तो छ। अब फेरि ए एकछिन अलिकति यहाँ देखाउँछु आज रिस्टक, मतलब आज अर्डर भएको कुराहरू। यहाँ हामीले पनि यस्तो खालको बेगमबेलीहरू पनि रोपेको छौँ भर्खर भर्खरै। यहाँ फुलेको चाहिँ हेर्नुहोस् लटरम्म। अनि यहाँ पनि झप्प फुलिरहेको छ एउटा बेगमबेलीहरू। बरन्डामा चाहिँ भोलिको लागि डेलिभरी गर्ने कुराहरू चाहिँ हामी राख्छौँ नि त प्रायः। यो दुईवटा फुल प्लान्टहरू, अनि यहाँ चाहिँ निमखली अनि बोन मिलहरू छ, यो फुलमा लाउने उयोहरू नै, फुलमा लाउने मलहरू। अनि यो पनि यो भोलिको लागि डेलिभरी गर्नुको लागि अर्डर हो होइन। यस्तो यस्तो छ। अझै के के थप्नुपर्ने छ। अनि त्यसै गरेर यो अर्को टिमको हो, यो चाहिँ धरान जाने हो। यसमा अझै सालबियाहरू कुन कुन प्लस गर्छु भन्नुभएको छ, अनि अझै बाँकी छ। अनि यो फेरि अर्कै हो, फेरि यसमा पनि सिजनल फुलहरू थप्छु भन्नुभएको छ, फोटो पठाउँछु भन्नुभएको छ। अनि यति 1 2 3 4 ग्रुपको चाहिँ आज अर्डर मैले अलिअलि राखिरहेको छु उयो गर्नुको लागि। यस्तै यस्तै छ। ओके छ त साथीहरू, अब आजको भिडियो चाहिँ यति नै बनाउनु पर्ला, भिडियो लामो हुन्छ। नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। सबी चामलिङलाई नबिर्सिनु होला है त। Bye bye everyone.